चाहनाले गर्दा म निस्किसकेको छु। सो साथीहरू होइन, अहिले चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो आज यो बाटो धेरै जाम हुन्छ साथीहरू। किन भन्नुहुन्छ भने यस्तो धेरै छ, यस्तो त यस्तै हुन्थेन यहाँ। यहाँ हाम्रो गाडीको व्यवस्थापन गर्नको लागि हाम्रा प्रहरी साथीहरू पनि आइसक्नु भएको छ।
सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई खदा र मालाले सम्मान गरिदिन हुनको लागि म किराँत।
Welcome back again this channel साथीहरू, स्वागत छ आजको फेरि अर्को नेक्स्ट डे नेक्स्ट भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। सो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु र आजको दिन चाहिँ फेरि मेरो सुरु भइसकेको छ है त साथीहरू। र आज विशेष दिन पनि रहेको छ साथीहरू है, के कस्तो हुन्छ के विषय हो, आज किराँतीहरूको चाडबाड रहेको छ साकेला। हेर्दै गर्नुहोला के कस्तो हुन्छ है, हेर्दै हेराउँदै लाँदैछु, देखाउँदै लाँदैछु, किप सपोर्टिङ है त। ल साथीहरू, अब बाटोमा भेट्नेछु है त। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो किराँतीहरूको विशेष बौद्धिक पर्व रहेको छ साकेला। आज साकेला सप्तरङ्गीतिर जाउँ न के हुँदो रहेछ है त साथीहरू। त्यतातिर दर्शन गर्नलाई विभिन्न ठाउँदेखि चाहिँ आउनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ धेरै सिलीहरू हेर्न पाउँछौँ हामी। त्यही हो, आज म हाम्रो कल्चर पनि एक्सप्लोर गराउन मन लाग्यो है। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई चाहिँ मेरो कल्चरहरू पनि एक्सप्लोर गराउन मन लाग्यो। सो त्यही भएर आज म हिँडिसकेको छु। हुन त म ड्युटीमै छु, काममै काममा चाहिँ, तर पनि एकछिन जाउँ न त के कस्तो हुन्छ होइन, हेरेर आऊँ भन्ने चाहनाले गर्दा म निस्किसकेको छु। सो साथीहरू होइन, अहिले चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो के भन्छ ठ्याक्कै थानाको माथिल्लो लाइनमा छु म। थाना यहाँदेखि तलतिर थाना जान्छ, यहाँबाट लेफ्टपट्टि गयो भने चाहिँ थाना जान्छ, यता गयो भने चाहिँ हामी त सिधै जान्छौँ है त, यता जाने काम छैन। सो हामी बुद्ध चोकमा निस्किन लागिसक्यौँ। सो साथीहरू हेर्दै गर्नु होला है त, हाम्रो कल्चर हाम्रो संस्कृति के कस्तो छ। हुन त सबै हामी नेपालीकै यो संस्कृति हो है। यहाँ हाम्रो मात्रै चाड भन्दैन म, सबै हामी नेपालीहरूको चाडबाड हो, सबैले मनाउनुपर्छ है त। म चाहिँ यो भन्छु। लागिसक्यौँ हामी, अब केही मिनटमा हामी पुग्दैछौँ साकेला पार्क। सप्तरङ्गीले पनि चिनिन्छ, साकेला पार्क पनि हामी भन्छौँ है त। मासतिर जाने रहेछ, सिधै जाउँ अनि पछाडि पनि हेरौँ, कोही छैन, जाउँ जाउँ है त, अगाडि जाउँ। अब सबै यस्तो चेलीबेटीहरू सबै लुगा लाएर क्या, आफ्नो कल्चर अनुसारको लुगा लगाएर चाहिँ निस्किसक्नु भएको छ है। आफ्नो कला संस्कृति वेशभूषालाई चाहिँ उत्थान गर्नको लागि चाहिँ हिँडिसक्नु भएको छ है त। हामी ठ्याक्कै अहिले चाहिँ बुद्ध चोकमा छौँ। हामी बुद्ध चोकमा आइसक्यौँ। बुद्ध चोक पछाडि हामी रत्न चोक आउँछौँ। त्यसो हुँदै हामी केही मिनटमा पुग्दैछौँ है त साथी। केही मिनटमा चाहिँ हामी पुगिहाल्नेछौँ है त। किप स्टेडियम है त ल साथीहरू। अब धेरै लङ भिडियो हुन्छ कि, त्यही भएर म चाहिँ सर्ट भिडियो बनाउँछु क्या, थोरै थोर हेर्नलाई झ्याउ हुन्छ नि त। अब केही मिनटमा हामी पुगिहाल्नेछौँ। अहिलेलाई चाहिँ है त बित्दैछ है त। आज यो बाटो धेरै जाम हुन्छ साथीहरू, किन भन्नुहुन्छ भने यस्तो धेरै छ, यस्तो त यस्तै हुन्थेन यहाँ, अहिले चाहिँ यस्तो जाम हुन लागेको छ क्या। सबै हाम्रो आमाहरू चेलीबेटीहरू सब लुगा लगाएर आफ्नो कल्चर अनुसारको लुगा लगाएर चाहिँ हिँडिसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् त। र अहिले चाहिँ म ठ्याक्कै बिच घोपातिर पुगिसकेको छु है त साथीहरू। बिच घोपामा झरिसकेको छु।
त्यहाँको के छ त माहौल हेरौँ न। निकै विशालै हुन्छ क्या त्यहाँ, भुइँमा टेक्ने खुट्टा टेक्ने हुँदैन त्यहाँ, त्यस्तो धेरै भिडभाड हुन्छ क्या साथीहरू। मैले आजभन्दा अगाडि चाहिँ त्यस्तो राखेको थिइनँ, अब किनभने आफ्नो कल्चरको आफ्नो संस्कृतिहरूको पनि राखौँ न भन्ने चाहना भएर चाहिँ आज म एक्सप्लोर गराउँदैछु है त साथीहरू। किप सपोर्ट है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस् है त ल साथीहरू, र भिडियोलाई लाइक गर्नुमा चाहिँ नि कृपया भिडियोलाई पनि लाइक गरिदिनुहोस्। ल हामी रेलवेतिर पुगिसक्यौँ, रेलवेको आसपास, रेलवे धरान रेलवेको आसपासमा छौँ हामी। निकै धेरै जाम हुन्छ जस्तो लागिरहेको छ आज। अब केही मिनटमा हामी पुग्छौँ है त साथीहरू, पुग्नै लागिसक्यौँ। यो चाहिँ रेलवे हो, रेलवे हामी त्यहाँबाट चाहिँ राइट साइड छिर्छौँ ऊ तल्लोबाट, यतैबाट पनि जाँदो रहेछ। हामी यहाँबाट चाहिँ राइट साइड जान्छौँ, सफारी पनि त्यतै जाने रहेछ। ल हामी जाने भइसक्यौँ, केही मिनटमा हामी पुगिहाल्छौँ त यता साथीहरू। सबै सप्तरङ्गी हो क्या, यस्तो भिड छ, यतै भिड छ, यतै भिड छ। आम्मा बाफ्रे, मेला लाग्ने रहेछ बाफ्रे बाफ। यतैबाट भिडभाड छ ल साथीहरू, यतैबाट भिडभाड सुरु। जमजम अब के छ त, सिरुपाते खुकुरीमा लाह छ कि छैन, सिरुपाते खुकुरीमा। गोर्खाले प्रायोजन गरेको रहेछ है, 23औं वडा समिति। जाम हुने भयो क्या, जाम हुने भयो जम्मै, के साह्रो भिडभाड हो बाफ्रे। यहाँ हाम्रो गाडीको व्यवस्थापन गर्नको लागि हाम्रा प्रहरी साथीहरू पनि आइसक्नु भएको छ है त। ल यस्तो भिडभाड, अरू बेला यहाँ सुनसान हुन्थ्यो भने आजलाई हेर्नुहोस् त, आज हेर्नुहोस् त, ल आज हेर्नुहोस् त, आज हेर्नुहोस् यस्तो भिडभाड छ। ल साथीहरू भित्र छिरिसकेँ है त म, यहाँ कहाँको रहेछ। ल यहाँ हेलो हेलो हेलो, ल ल ल ल ठिक छ, राम्रो छ, राम्रो। यो हाम्रो सुहाराको विष्णु भाउजू, विष्णु भाउजू पर हुनुहुन्छ हाम्रो विष्णु मिस। गोर्से ल केटाहरू ल ठिक छ ल। खोइ भेना अर्पणहरू आएन। ल यो चाहिँ हाम्रो 20 नम्बरको है, यो 20 नम्बरको भएको। हामी अब उता जाउँ त, उता के छ उताको हालखबरहरू। र यता फेरि डेन्जर बजिरहेछ आमा। ल ल साथी, ल हेर्नुहोस् त, त्यता खतरा छ,
आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
खतरा छ। ल
त्यसै गरी विशिष्ट अतिथिको रूपमा सुनसरीका हाम्रा अभिभावक संस्था किराँत राई केन्द्रीय समितिका
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यसरी भएर चाहिँ हाम्रो
प्रदेश राईज्यूलाई आजको यस समारोहको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ चाहिँ विभिन्न विभिन्न ठाउँबाट चाहिँ आउनुहुन्छ होइन साथीहरू।
त्यसै गरी म विशिष्ट अतिथिकै रूपमा किराँत राई आएका केन्द्रीय समितिका
ल हेर्नुहोस् त,
पूर्व अध्यक्ष तथा धरान उपमहानगर पालिकाका पूर्व मेयर नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व तिलक राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
केही बोल्नै सकिएको छैन पुरा छु। ल ल यसरी भइरहेछ यहाँ।
हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई खदा र मालाले सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका कोषाध्यक्ष मेनुका राई, त्यसै गरी सहसचिव इन्दिरा राईज्यूलाई म हार्दिक आग्रह गर्दै म आजको यो औपचारिक कार्यक्रमलाई सरसर्ती रूपमा जोड्न चाहन्छु। त्यसै गरी हामीले विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि हामीले आजको यो विशाल समारोह कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ र अतिथिको रूपमा यति बेला नेपाली कम्युनिस्ट पार्टीका नगर अध्यक्ष उद्धव लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ल आमामामामा, यहाँ अब त हाम्रो सेलिब्रेटीहरू त हेर्नुहोस् है, हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ यसरी छ।
त्यसै गरी श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
ल यहाँ हराउँछ मान्छे, हराउँछ है,
त्यसै गरी किराँत राई आएका
पुरै खुइदिन्छ है। बजेको इटहरीको।
साकेला। ल अब चाहिँ फर्किनु पर्ने हुन्छ है त साथीहरू ड्युटीमा। यति भए हेरिहाल्यो, मनाइहाल्यो, अब फर्केको है काममा म चाहिँ साथीहरू। ल हेर्दै गर्नु होला।